हुन म नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय दाजु शेरबहादुर यसको आसन ग्रहण गरिदिनु हुन, अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म नेपाल प्रेस युनियन धनुषाका अध्यक्ष राजन।
स्थायी राजधानी यहाँका जनप्रतिनिधिले नै गर्ने हुनाले मैले यसलाई स्थायी राजधानी गर्न मिल्दैन थियो। त्यसैले चाहिँ नि मैले अस्थायी बनाएर चाहिँ नि भोलिका दिनमा यही राजधानी होस्, जनकपुरै राजधानी होस् भन्ने दृष्टिकोणले नै मैले अस्थायी राजधानी बनाएको हो। धेरै ठाउँमा माग भए तापनि मैले चाहिँ नि बनाउनु कारणै चाहिँ स्थायी पनि यही होला भन्ने आशा पनि हो। यो ऐतिहासिक ठाउँ पनि हो, ठाउँ छ र यस कारण चाहिँ यो ठाउँको धेरै ठुलो ऐतिहासिक भूमिका पनि छ। भोलिका दिनमा यो जनकपुरले यो राजधानी यहाँ हुने नै छ भन्ने विश्वास लिएको छु। यदि चाहिँ नि अरू अरू कुराहरू पनि अगाडि बढ्नेछ। यहाँ भाषा सम्बन्धी, प्रदेशको नाम सम्बन्धी चाहिँ नि केही कुरा उठेको सुने मैले। यसमा चाहिँ नि मैथिल ठाउँ हो, मिथिला नै हो वास्तवमा। अब यहाँ भोजपुरा भोजपुरी एरिया पनि हुनाले भोजपुरा मैथिल भोजपुरा राखे पनि हुन्छ। त्यस कारण नाम चाहिँ पनि त्यही बेस जस्तो लाग्छ मलाई। अरू चाहिँ नि अहिलेको राजनीतिक अवस्थाबारे तपाईँहरू सबै विज्ञ हुनुहुन्छ। यो ओलीको सरकारले जो अहिले विधेयक सम्बन्धी विधेयक ल्याउँदैछ प्रेस सम्बन्धी, त्यसमा चाहिँ नि सूचनाको हक पनि यो सम्पूर्ण नेपालीको प्रेस जगतको चाहिँ नि अधिकार हो। सूचनाको हक सबैलाई हुनुपर्छ। त्यो सूचनाको हक समेत कुनै न कुनै बहानामा लुकाउने षड्यन्त्र भइरहेको छ एकातिर भनेदेखिलाई अर्कोतिर वाक स्वतन्त्रता, लेखन स्वतन्त्रतादेखि लिएर सारा चाहिँ नि जो चाहिँ अभिव्यक्ति स्वतन्त्रता हो त्यसलाई कुनै न कुनै बहानामा चाहिँ नि यो कमजोर गर्न खोजिरहेको छ। यो साइबर लजलाई कडा बनाउने नाममा चाहिँ नि धेरै ठुलो चाहिँ नि यो चाहिँ नि प्रेसमाथि कन्ट्रोल गर्न खोजिरहेको छ। चाहे त्यो फेसबुक होस्, चाहे ट्विटर होस्, चाहे अरू नै कुरो अनलाइन होस्, चाहे चाहिँ नि यो चाहिँ भिजुअल चाहिँ नि यो प्रिन्ट मिडिया होस्, सबैमा चाहिँ नि एउटा किसिमको चाहिँ नि कुनै कुनै किसिमले कन्ट्रोल गर्न खोजिरहेको छ। त्यसमा चाहिँ हाम्रो पार्टी पुरा घोर त्यो गऱ्यो भने आयो भने हामी यसको घोर भर्त्सना गर्छौँ र विरोध गर्छौँ। यसका अरू कुराहरू सरकारले एलोट गर्न खोजिरहेको छ। जस्तो अस्ति चाहिँ नि संवैधानिक पक्षमा पनि एलोट किसिमले गर्न खोज्यो, हामी त्यसको विरोध गरेका छौँ। भोलिका दिनमा पनि भयो भनेदेखि हामी त्यसलाई चाहिँ नि मान्ने छैनौँ। यो चाहिँ नि किनभने विपक्षी नेता त्यसको सदस्य भनेको विपक्षी नेता हुनैपर्छ। त्यस कारण चाहिँ त्यस्तो मिटिङसम्म नआएपछि मात्रै उसले गर्ने कुरा हो। त्यस कारण चाहिँ त्यसमा पनि उनले गर्न खोजिरहेका छन्। र चाहिँ नि अहिले जुन किसिमको चाहिँ नि यो अधिनायकवादी चरित्रको चाहिँ किसिमले भोलिका दिनमा त्यो कन्ट्रोल गर्न खोजिरहेको छ, त्यसको चाहिँ हामी विरोध गर्छौँ र भोलिका दिनमा गरिरहनेछौँ। अरू चाहिँ अरू थुप्रो कुराका सम्बन्धमा अहिले केही प्रश्न छ मैले यसो नबोलिदिनुहोस् भनेर भनेको हो, तर उहाँले बोल्या बोली गर्नुभयो, त्यस कारण मैले विरोध गरेँ। हो, धेरै सधैँ विरोध गर्ने कुरा मेरो छैन। उहाँलाई मैले विराटमा बोलाएर कुरा गरेको हो, काठमाडौँमा बोलाएर कुरा गरेको हो। मैले यसरी नबोलिदिनुहोस्, फेरि पनि बोल्नुपर्ने हुन्छ, बोल्न चाहन्छु उहाँको खिलाफमा भन्यो, त्यही मान्नु नभएको उहाँको खिलाफमा मैले बोलेकै हो त्यहाँ। तर म यसलाई सधैँ अगाडि बढाउन चाहन्न। महत्त्वपूर्ण भन्नुलाई एउटा पनि काम गरिसकेको छैन, एक वर्ष भइसक्यो। एउटा पनि महत्त्वपूर्ण काम गर्ने चाहिँ नेपालको लागि दूरगामी महत्त्वपूर्ण काम गरेको छैन।
अब काङ्ग्रेसले के गर्छ?
पनि भएन, हामीले प्रजातन्त्र पक्ष भएको पार्टी हो, त्यस कारण चाहिँ हामीले विरोध गर्छौँ, भोलि विरोध गरिरहनेछौँ। देशभरि आन्दोलन गरेर अस्ति भोलि पनि गर्छौँ पऱ्यो भनेदेखि।
पार्टीभित्र के?
नजाने किसिमले सङ्घीयतालाई कमजोर गर्न खोजिरहेको छ। सङ्घीयता नेपालको वास्तविकता हो, यसलाई कुनै पनि हालतमा कमजोर गर्न हुँदैन। त्यो कुरा हो। आउनु वर्ष पाएन भने हाम्रो पार्टीको मान्यता छ।
तपाईँको पनि नाम आइरहेछ अरे त्यो।
त्यो अब बेलले 19वटा मन्त्रालय भएको बेला हो। हेर्नुहोस्, मेरो टकमा अब कसले के गर्नु बाँकी थाहा हुँदैन, मेरो सिग्नेचर छैन, केही छैन।